त्यही हो त।
72बाट दाइकै बाई हो सिन्धुमा।
कसको हुन्छ यार, मेरो त मेरो हो कि होइन मलाई थाहा छैन, तर
कसले छिद्यो थाहा छैन होइन?
है।
त्यही त 11,900 चान्चुन हजारमै झरिसक्यो लगभग लगभग। अनि त्यही सोधौँ थप्ने हो कि के गर्ने, के गर्दा हुन्छ? एनएफएसमा पनि घाटा खाएर छिर्यायो दाइ सिन्धुमा।
हामी सबै त एनएफएसमा घाटा खाएर, तपाईँ मात्र थोडी हो, जति हाम्रो साथीहरू छन्, हामी म लगायत सबैजना एनएफएसमा घाटा खाएर नै आइरहेको छौँ।
जेएफएलले पनि धोका दियो नि दाइ, जेएफएलमा नि घाटा खायो नमजाले।
जेएफएलले गर्दा नै एनएफएस पनि छोडियो हजुर। जेएफएल पनि अप्ठ्यारो पर्यो, अनि के गर्थ्यौँ र होइन? रिपोर्टै
अब सिन्धु पनि छोडिदिनु भयो भने त बर्बाद हुन्छ दाइ।
यो अब 6-8 महिना छौँ यार, यो अन्तिम गेम हो, लास्ट ब्याटल।
1100 चान्चुनको बाई छ, धेरै माथिको त छैन, धेरै लस त छैन।
अनि किन टेन्सन गर्नुभयो त?
होइन, तैपनि दाईको मुखबाट चाहिँ टक्क यतिमा चाहिँ टेन्सन नलिनुहोस् भनेर सुनेपछि आनन्द भोलि थप्न मन लाग्छ कि।
तर अहिले हामीले एउटा नयाँ स्ट्राटेजी ल्याएका छौँ। चारवटा अल्ट्रा लो क्याप डेभलपमेन्ट ब्याङ्कमा एउटालाई मात्र थिचेर जाने भन्ने कुरा आएको छ होइन। सो let's see, भोलि पनि आज जसलाई थिचेको थियौँ त्यसलाई नै भोलि पर्सि लगातार थिच्ने हो।
नहो मान्छे अलिक कम जस जो पेनिक छ त्यसलाई तल झारेर तलै किनौँ कि दाइ, बरु बेच्न मन छ भने जसलाई बेच्न दिउँ कि।
कि चारवटामा एउटालाई कम्तीमा 2000 पुर्यायो भने फेरि त्यहाँबाट अर्कोलाई 2000 पुर्यायो भने तेस्रोलाई 2000 पुर्यायो, फेरि सँगै लिएर फेरि 3000 पुर्यायौँ, त्यसरी लग्दा राम्रो हुन्छ कि। हामी पनि एक्सपेरिमेन्ट त गरिरहेछौँ। नमस्ते, के छ हजुर?
सर सन्चै छ हजुरको? सन्चै सर?
सन्चै छ।
सर, यो हाम्रो अब डेभलपमेन्ट ब्याङ्क चाहिँ नर्मली अहिले त धेरै नै करेक्सन भइसक्यो, 400 पोइन्ट जति करेक्सन भइसक्यो। अनि पहिला पहिलाको बुलमा हाम्रो नर्मली के भन्छ, सेक्टर चेन्ज हुने थियो नि नर्मली, जस्तै अलिक दिन हाइड्रो चल्छ, अलिक दिन फाइनेन्स चल्ने, अलिक त्यसरी सेक्टर चेन्ज हुन्थ्यो। अब हामी करेक्सनमा गइसकेको छौँ, अरू सेक्टर बढी नै रहेका थिए। अब हामीले अबका दिनहरूमा चाहिँ सेक्टर चेन्ज हुने सम्भावना कतिको देख्छौँ डेभलपमेन्ट ब्याङ्कमा?
अनि डेभलपमेन्ट ब्याङ्कमा आएकै छैन हजुर तपाईँको बोली, यदि तपाईँले हेर्नुभएको छ भने। अब मैले फेरि भने नि, अब आउने दिनहरूमा मैले फैसला के गरेको छु भने म बेसिकली है, अरूले के गर्छ, एउटा डेभलपमेन्ट ब्याङ्क अल्ट्रा लो क्यापलाई समातेर हिँड्छु र त्यसलाई आफ्नो गन्तव्यसम्म लग्छु। त्यसपछि आफै अरू सबै आफै फलो गर्छ कि। जसरी तपाईँको एनएफएसलाई हामीले चलाएपछि सबै फाइनेन्सहरू हजारतिर पुगे नि त्यस बेला होइन। सो त्यो फर्मुलालाई समातेर अब हामी अगाडि बढ्छौँ भन्ने भएको छ। र आज पनि तपाईँको मार्केट जति झर्दा पनि 5-6% बढाएको छौँ र बिस्तारै त्यही मोडलमा हामी अगाडि बढ्छौँ भन्ने सोचेका छौँ। ठिक छ होला?
होइन सर, यो मोडल त एकदमै वर्ल्डकै बेस्ट मोडल हो नि सर, किनभने फन्ड म्यानेजमेन्टको कुराहरू अनि त्यसपछि अनि कस्तो हुन्छ नि, एकतिर लाग्दाखेरि आफैलाई अब अरूलाई अरूको प्रफिट बुकिङ एउटाबाट अरूतिर पनि छिर्न सकिन्छ। यो त एकदम बेस्ट, लास्टै यो चाहिँ नेक्स्ट लेभल हो सर। यो चाहिँ मैले यो कुरा चाहिँ कसरी हजुरले भनेपछि भने नि एनएफएससँग पनि मैले दाँचेँ क्या, किनभने फाइनेन्स सबै 1000 पुग्दाखेरि अनि ठ्याक्कै यतापट्टि हाम्रो एनएफएस अब 2600 राउन्डतिर पुग्यो नि त, अनि त्यो भनेपछि सेक्टरलाई नै तानिदियो नि त। त्यही भएर चाहिँ यो प्र्याक्टिस चाहिँ नेपालको मार्केटमा अलिक सक्सेसफुल भएको हो कि जस्तो देखिन्छ देखिन चाहिँ।
हो, सो let's त्यही हिसाबले आजदेखि सुरु गरेका छौँ होइन। अब भोलि पनि कन्टिन्यू हुन्छ, पर्सि पनि हेरौँ, यसलाई कतिसम्म हामीले मजाले लग्न सक्छौँ त्यो हेर्न खोजिरहेछौँ।
अनि दिपेन सर, अनि हजुरले अब अस्ति अस्ति भन्दा पनि अब यो टाइममा त अब 35-40% लगभग डेभलपमेन्ट ब्याङ्कहरू झरिसकेको छ होइन। अब यो टाइममा त किन्ने मान्छे स्योर सर्टै प्रफिट छ होला, एक हप्ता वेट गर्नु पर्ला, 2 हप्ता वेट गर्नु, एक महिना वेट गर्नु पर्ला होइन। यो प्राइसमा किन्न सक्ने मान्छेले हिम्मत गरेर स्योरै पैसा कमाउने छ होइन। तर अब त्यही पनि अब मान्छेलाई डर छ, अब नराम्रो अफवाहहरू फैलाइदिने, यो अब ठिक छैन, हाई प्राइस भयो। अब टेक्निकल्ली हेर्दाखेरि पनि सबैको आरएसआईहरू 50 बिलो छ, भनेको ओभर बट जोनमा छैन क्या, कुनै पनि छैन, तल झरिसकेको छ। त्यो भइसक्यो अनि सबै प्रायः सपोर्टमै छन्। अनि अब यो टाइममा पनि इन्ट्री नलिने मान्छेले त यो बुलमै कमाउँदैन क्या पैसा, त्यो स्योर हो। अब 5 रुपियाँ 10 रुपियाँ हाई क्याप स्टक किनेर कमाउने भन्दा अब यतापट्टि लो क्यापमा त बढ्दाखेरि राम्रै बढ्छ।
स्योरै हो त, हिस्ट्री पनि देखाएकै छ अहिलेसम्म। जोशीले पनि हिस्ट्री देखाएकै हो, अनि त्यसपछि के अरे एनएफएसले पनि हिस्ट्री देखाएकै छ, जियुएफएलले पनि देखाएकै हो। हिस्ट्रीमा हेर्दाखेरि सबै 2000 माथि एराउन्ड पुगेकै छन्। अनि त्यो भएर चाहिँ कमिङ डेजमा चाहिँ धेरै राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ डेभलपमेन्ट ब्याङ्क हेर्दाखेरि चाहिँ।
तपाईँलाई अल्ट्रा लो क्यापमा सबैभन्दा बढी तान्न सक्ने अहिलेको लागि कुन चाहिँ तपाईँले ठिक देख्नु भएको छ? हामीले चुज गरेको ठिक छ?
यो सबै यो यस्तो हुन्छ नि त, हजुरले रिसर्च गरेर लिनुभएको स्टकहरू सबै होइन। अब मैले त्यसमा यो राम्रो त्यो राम्रो भने चारवटामा चारवटै बेस्ट हो, किनभने एकदम छानेर पर्फेक्ट लिएको हो नि त। कुनमा चाहिँ चलाउन सकिन्छ, कुनमा चाहिँ के गर्न सकिन्छ, कुनलाई चाहिँ माथि तग्न सकिन्छ, स्ट्राटेजी हजुरले बनाएर लिनुभएको छ। त्यसमा यसमा त दुई मात्रै छैन, हाई क्याप लिनुभएको छैन, सबै अब लो क्यापै लिनुभएको छ। अब यसमा एउटा इक्जाम्पल यस्तो पनि हो नि त दिपेन सर, जस्तै नर्मल्ली हामीले हजुरले भनेको फर्मुला के छ, लो क्याप लिने, लकिङ भएको लिने, अनि तिनवटा जस्तो एउटा चाहिँ मैले फर्मुलै बिर्सेँ होइन, दुईवटा चाहिँ मलाई याद थियो होइन। त्यो तिनवटा फर्मुला हेर्ने हो भने पनि हाम्रो डेभलपमेन्ट ब्याङ्क मात्रै होइन कि हरेक सेक्टरको प्राइस नि लो क्याप हुने बित्तिकै सबैको बढाएको छन् क्या। यो बुलमा अब हेरौँ न इक्जाम्पलको लागि एनएलआइसी हेर्नु 3000 थियो बुलमा, अगाडिको बुलमा, अहिले कति छ, 700-800 9,000 होला। अब अप्पर हेर्नु 800 पुगेको अप्पर 200 छ। अब लो क्यापलाई हजुरको फर्मुला फलो गर्ने मान्छेले पनि अरू सेक्टरमा नि पैसा कमाएका छन् क्या।
हो।
डेभलपमेन्ट ब्याङ्कमा अब अहिले फर्केर आयो भने त अहिले पनि डेन्जरै कमाउँछन्, किनभने अब हजुरले भनेअनुसार चाहिँ डबल भएपछि बेच्ने भन्छ, अब 1100को 2200, 2500, 3000, अब 6-7 महिना 8 महिनामा स्योर जान्छ त। अनि त्यो भएर चाहिँ फर्मुला हजुरले भनेको कुरा आशय राम्रोसँग बुझ्न सक्यो भने मान्छेले कमाउने नकमाउने अप्सनै छैन क्या। कमाउने पक्का हो, टाइम लाग्छ, ढिलो चाँडो भन्ने हो त। प्यानिक हुनु हुँदैन क्या, प्यानिक भयो भने चाहिँ लस हुने रहेछ। मैले पहिला पनि एकचोटि 400तिर जोशी लिँदाखेरि 266 आएको थियो डेन्जर। सबैले अब मैले साथीहरूलाई अलिअलि भनेको साथीहरूले पनि किने, सबले स्टप लस गरे, थाम्नै सकेन स्ट्रेसलाई। पछि मैले स्टप लस गरिनँ, लास्टमा मैले लास्टमा जितेँ क्या, मैले प्रफिट पनि गरेँ, मैले जितेँ। त्यो रहेछ क्या प्लेयर भएको स्टक चाहिँ भर्सक डिस्ट्रिब्युसन हुने भन्दा पनि अब लागेको बेला मान्छे होल्डिङ राम्रो भएको बेला कि लिन सकेर होल्ड गर्न सक्यो भने त राम्रै कमाइने रहेछ भने चाहिँ मैले सिकेँ हो, मेरो एक्सपिरियन्स। हुन त म धेरै छैन, म 5-6 वर्ष भयो भर्खर गर्न थालेको, यङ मान्छे भर्खर गर्न थालेको, भर्खर सिक्दैछु, हरेक दिन नयाँ नयाँ कुरा सिक्छु, दिपेन दाईको लाइभ सुन्छु, नयाँ नयाँ कुरा अब्जर्भ गर्छु, नयाँ नयाँ कुरा थाहा पाउँछु।
अरू ल, अब मेरो ब्याट्री जम्मा 10% छ, झ्यापझ्यापै सिद्ध्याम।
दिपेन सर नमस्कार। हजुर सर, हजुर।
नमस्कार।
के छ, आराम हुन्छ हजुर?
आरामै हजुर।
सर धेरै कुरा सोध्दिनँ, म छोटो मिठो राख्छु सर। मल्टिपल फाइनेन्समा हजुरको इन्ट्री भएको सर? होइन, त्यसदेखि लगातार 72बाट 2 दिन हिजो पनि बाइङ, आज पनि बाइङ, त्यसमा पनि तपाईँको 22-25 लाख किता चाहिँ नि बाइङ अर्डर राखेर तपाईँभन्दा बाहेक अरू कसले गर्न सक्ला सर त्यस्तो?
ब्रोकर युज गरेर मैले भने नि आज भोलि अलिकति कन्फ्युज भइरहेछन् साथीहरू, म चाहिँ छुइनँ है, क्लियर गरौँ।
हजुर आउनुहुन्न सर, त्यस्तो राम्रो फाइनेन्स लोकेको फाइनेन्स छ सर हजुरको सर, ठ्याक्कै त्यहाँ गोल्डन रुल्स पनि मिल्छ।
मिल्छ, तर अब मलाई यस्तो लाग्छ अब हामी 6-8 महिनाको लागि छौँ बजारमा होइन, सो 6-8 महिनाको लागि हामीलाई यहीँ टाइम लागिहाल्छ जस्तो लाग्छ, 6-8 महिना त लागिहाल्छ नि।
हजुर हजुर, त्यो पनि हो कि सर। अनि सर अब मल्टिपलमा हुन्न, अर्को हाइड्रोको एमइएसएलमा हुनुहुन्छ?
हाइड्रोमा एउटा मात्र छ हजुर मेरो।
होइन, त्यसमा पनि सर 41को बाइङ देखिन्छ 2-4 दिनदेखि एमइएसएलमा पनि, लो क्याप, एकदमै लो क्याप।
मैले भने नि अब कसले के गरिरहेछ भन्दा पनि मैले के गरिरहेको छु मलाई त्यति थाहा छ है।
ए होइन सर, ठिकै छ, हुन्छ सर, हस् हस्, thank you sir.
अरू साथी अजयजी।
हजुरले के त्यो सिओआरबिएलमा 17 15 लाखमा 11 लाख भने जस्तै सिन्धुमा हजुर कति होल्डिङ छ जान्न चाहन्छु म।
मेरो मैले फेरि भने नि यो नितान्त पर्सनल कुराहरू हुन् होइन, यो सबै यहाँ बसेर हामीले यहाँ सेयर गर्न सक्दैनौँ, तर मेरो जति पनि होल्डिङ होस् होइन, यो पुग्ने राम्रै ठाउँमा छ, चिन्ता मान्नु पर्दैन है।
हजुर, त्यो त बिल्कुल पुग्छ, हजुरलाई चाहिँ पुग्छ। हस् त, शुभरात्रि।
हस्, thank you Ajayji.
दाइ नमस्ते।
नमस्ते।
ए जोशी के गर्दा किन्दा हुन्छ कि भएको होल्ड गर्दा हुन्छ अहिले?
होल्ड गर्ने हो, किन्ने छ पैसा भने किन्ने हो, होइन?
अनि त्यो सिन्धुमा चाहिँ के हुन्छ त, किन्दा हुन्छ?
पर्फेक्टली किन्दा हुन्छ हजुर,
के भन्छ?
होइन?
हस् त।
चिन्ता अब अरूले है त्योहरू तपाईँहरूले कुनै सर्भिस।